आपका नाम क्या है?
अभिनव सिंह।
अभिनव सिंह। हाँ, वो ये भी फिल्म खेलते हैं, है ना? अरे बेटा बोला, अनि यत्रो दुःख गरेर आउनु पर्यो।
एकदम सन्चै हुनुहुन्छ यो छैन?
मैं दिल्ली गया था और मुंबई के नजीक पहुंचा और उधर आप तो मुंबई में थे ना,
हाँ,
दूसरा भीड़ क्या हो गया, मैं वो गाड़ी लेके गया था यहाँ से मैं किशनगढ़ और गुजरात, उदयपुर सब घूम के आया। छुटाने के लिए ये सब पत्रकार लोग यहाँ इंटरव्यू के लिए आ रहा है। अब सब थोड़ा सब मिलके उसको निकालना है। चलिए, मलाई त गाह्रो छ, म त त्यसरी पक्रिने भयो भने खलातुडु लुगा खोलिदिने हो, नाङ्गै जाने होला के छ भनेर। मैले त्यस्तो चिजै खाँदिनँ, मैले देखेको पनि छैन आजसम्म। गाँजा, हिरोइन, यस्तो के भन्छ नि ड्रग्सहरू, चरेस, अफिम केही पनि देखेको छैन, देखेकै छैन,
देखेकै छैन तपाईँ यस्तो मान्छेले?
मैले देखेको छैन, रियल देखेको छैन।
ए
त्यो चाहिँ 46 सालमा त्यत्रो मान्छे मरेर, 62 63मा त्यत्रो मान्छे मरेर, जनयुद्ध भएर खरबौँका सम्पत्ति बमबार्डिङले ध्वस्त बनाएर पचासौँ हजार घाइते भएर आज ल्याएर दिएको गणतन्त्रमा सबैजनाले देश छोडेर हिँड्नुपर्ने बनाएपछि मान्छे फर्किँदैनन्। अनि यिनीहरू चाहिँ ब्याङ्क खोलेर एसीमा बसेर खाने मारे, दुबईमा बसेर नेपाल चलाउने, सिङ्गापुरमा बसेर मारे नेपाल चलाउने, अनि मेरो नेपाली दाजुभाइ मर्ने,
त्यो हुन दिनुहुन्न है तपाईँ।
यो कुनै हालतमा हुँदैन। This is a impossible subject. के के गर्न मन लाग्छ गर भनिदिनुहोस्। जुत्ता काण्ड लाउँछन् कि के काण्ड लाउँछन् कि लाउँ, ब्याङ्क काण्ड लाउँछन् कि लाउँ,
जे काण्ड लाइन दुर्गा प्रसाईको एउटा भुत्ला झर्नेवाला छैन।
छैन। के गर्नु लगेर भनेको मलाई, मैले बलात्कार गरेको होइन, मैले सहकारी ठगेको होइन, मैले भने त मैले ब्याङ्क ठगेको छैन। मेरो एफिलिएसन आयो, अब विद्यार्थी पढाएर कुरु कुरु पैसा तिर्छु, 10 वर्षको ठाउँमा 20 वर्ष लाग्छ तिर्छु, तिर्दिनँ भनेको छैन। म पहिला उहिले 20 वर्ष अगाडि पान खान्थेँ, अहिले त पान सुपारी कि चक्लेट केही त खाँदिनँ। यिनीहरूबाट अधिकार कर्मीबाट केही हुनेवाला छैन। कसको लागि हितको लागि काम गरे? आज यहाँ सुन्नु न, चेलीबेटी यहाँ सुन्नु न, लघुवित्त र सहकारीले बलात्कार गरेर भए पनि बलात्कार गरिरहेछ, आफ्नो शरीर बेचेर भए पनि पैसा तिर भनिरहेछ, चेलीबेटीहरू झुनिएर मरिरहेछन्।
अधिकार कर्मीको कारणले गर्दा हो
प्रेम आचार्यले तपाईँको शरीरमा पेट्रोल खन्याएर एउटा ब्याङ्कको कारणले टर्चर भएर आत्महत्या गर्यो। अस्तिको दिन खुसीराम चौधरीले तपाईँको चाहिँ ब्याङ्कको कारणले टर्चर गरेर मर्यो, मर्यो होइन?
हो हो।
भन्दाखेरि खोइ कुन मानव अधिकारवादी बोल्यो? ती चेलीबेटीहरू झुनिएर ती चेलीबेटीहरू बलात्कृत हुँदाखेरि कुन महिला अधिकारवादी बोले? देखाउनु त, हामी देखि बाहेक बोलेको छ भन्ने कुरो। जे पाए त्यो बोल्ने मानव अधिकार, के को मानव अधिकार, के को महिला अधिकार, त्यो छोडिदिने यिनीहरूको कथा हो। मैले एउटा कुरो के थियो भने मेरो केटाहरूको पुलिसको विषयमा मैले कुरा गरेको थिएँ। मेरो केटाहरूको मोबाइल पक्रिँदाखेरि सेट, पेटी, झोलामा भएका पैसा ती केटाहरू छुटेपछि त जिम्मा लाउनु पर्थ्यो नि, त्यो लगाएनन्।
पैसा
त्यसले गर्दाखेरि पुलिसको विषयमा मैले
इलाममा बोल्नु भएको थियो तपाईँले।
इलाममा बोलेको थिएँ। त्यही कुरालाई लिएर उसले चाहिँ नि अब उसलाई पुरानो डिएसपी, उसलाई पुलिस भनेको महान हुन्छन् भनेर उसलाई लागेको छ। सबै हेर्नुहोस्, चोर बाटो छ भने नि सबै चोर बाटोमा चोरहरू हिँडे आउँदैन, त्यहाँ सज्जन पनि हिँड्छन्। मूल बाटो छ भने नि सबै सज्जन हिँडे आउँदैन, त्यहाँ चोर पनि हिँडे आउँछन्।
अवश्य पनि।
सबै पुलिसलाई हामीले चोर फटा भनेको छैनौँ, राम्रा पुलिस पनि छन् होइन। त्यसले गर्दाखेरि एउटा कुरो के छ भने उनले जुन हिसाबले यहीँ आएर मेरै घरमा खाएर मलाई नै मुख छाडे, त्यो चाहिँ तर गलत हो। किनभनेदेखि मैले गलत गरेको थिएँ भनेदेखि यो कारणले गलत हो भन्नु पर्यो नि होइन। त्यो पागल हुन्छ, त्यो बौलाउँछ, त्यो के गर्छ, त्यो के गर्छ, ए यो गर्छ, त्यो गर्छ भनेर भने उसलाई बोल्न मन थियो भने त्यसरी बोल्नु हुँदैन थियो। अब बोलिसकेपछि त्यस्तो गर्नु हुँदैन थियो। अब त्यो गरिसके,
होइन, तपाईँको निर्देशनमा उनलाई जुत्ताको माला लगाइएको होइन, त्यसो भए तपाईँलाई थाहै छैन यो घटना?
त्यो त महाकसम मैले गराएको पनि होइन, मलाई थाहा पनि थिएन। मलाई मनोज सापकोटाले भनेपछि थाहा पाएको। म सत्य बोल्ने मान्छे हो, म झुटो बोल्दिनँ।
घटना फेरि एक महिना अगाडिको रहेछ।
घटना एक महिना अगाडिको रहेछ। म होइन, म त दिल्ली उता बम्बईतिर, दिल्ली हुँदै बम्बईतिर थिएँ। मैले त 15 दिन त इन्डिया बसेँ, त्योभन्दा अगाडि भएको घटना रहेछ।
हो।
मैले त पछाडि मात्रै थाहा पाएको, यहाँ आइसकेपछि मनोज सापकोटाले भनेपछि मात्रै थाहा पाएको। अब अहिले आएर रासपाको केही छैन नि त। अनि रासपाको त्यो छ नि एउटा चिबे चरो जस्तो, त्यसले फुक्ने हो। पहिला आफ्नो उसलाई जोगाउनु नि, आफ्नो मन्त्रीलाई जोगाउनु।
त्यही भएर मैले उसको गरेको करतुत निकाल्ने, अनि त्यही करतुतको विरुद्धमा उसको सिधा कुराबाट देखाएको। त्यसले देखाएर पनि केही खोतिनेवाला छैन, किनभने मान्छेले बुझेका छन्। हो मैले लगाएको हो भनेदेखि मलाई अपराध लाग्छ, मैले लगाएको होइन, म त्यस्तो काम गरेर लिँदैन।
तपाईँका मान्छे चाहिँ हुन् कि होइनन्?
होइन, मान्छे त हाम्रै अभियन्ताहरू हुन्, उनीहरूलाई सोद्धा भइहाल्यो नि, अभियन्ता साथीहरूलाई जसले गरेका छन् त्यहाँ भिडियोमा छँदैछन्, सोद्धा भइहाल्यो नि मैले लगाएको रहेछ कि रहन्छ भन्ने कुरो।
अभियन्ता हुन् है।
पशुपतिमा लगेर छिराउँदा भइहाल्यो नि।
अब यो सँगसँगै पछिल्लो समय वित्तीय संस्थामा आक्रमण गर्ने, तोडफोड गर्ने, तालाबन्दी गर्ने, कालो मुसो छ्याप्ने लगायतका गतिविधि गरिरहेको छ, भइराखेको छ। यसको जिम्मा तपाईँ लिनुहुन्छ कि लिनुहुन्न?
होइन, वित्तीय संस्थामा कालो मोसो दलले छ नि, मैले के भनेको छु, घर एक घर एक दुर्गा प्रसाई बना, आफ्नो घर जोगाउन आफै लड, यो कुरामा क्लियर भनिदिएको छ। मैले जिम्मा लिने नलिने होइन, जहाँ जहाँ तोडफोड भएका छन् ती मान्छे पक्राउ परेका छन्, ती छुट्या छन्। एउटा कुरो वित्तीय संस्थाको कारणले चाहिँ मान्छे झुनिएर मरेको, त्यो मान्छे पक्रिनुपर्छ कि पर्दैन? आत्महत्या दुरुसान केस लाग्छ कि लाग्दैन? त्यो खुसीराम मर्दाखेरि किन त्यो म्यानेजर पक्राउ खाँदैन अहिलेसम्म?
लाग्छ, लाग्छ।
अनि घर बास जम्मै उठाउन लाउने, अनि म्यानेजर गएर मान्छेका श्रीमतीलाई बलात्कार गर्ने, मान्छेका श्रीमती लजमा ल्याउने, मान्छेका घर जग्गा जमिन उठाउने, सुकुम्बासी बनाएपछि मर्ता क्या नै गर्दा हेर्दै जानुहोस् न, यहाँ रगतको खोलो बग्छ। अब मान्छेको केही छैन उपाय। मैले त्यही भएर हेर्दै जानु न, असर पछाडि के हुँदो रहेछ।
रगतको ठुलो।
बजार सकिसक्यो, काठमाडौँ नाङ्गो भइसक्यो, हेर्दै तपाईँ जानु न, फुटपाथमा मकै बेचेर खान्छु भन्दा पाएन मान्छेले, सागको मुठो राखेर बेचेर खान पाएन। हेर्दै तपाईँ जानु न, तपाईँ हेर्दै जानुहोस् असार मसान्त पछाडि के हुन्छ।
होइन, ब्याङ्कमा आक्रमण गर्न तपाईँले पठाउनु भएन होला, तर तपाईँको अभियानको एउटा फल क्या परिणाम त्यो त्यसको जिम्मा त लिनु पर्यो नि तपाईँले।
होइन, त्यो त मैले भने त जिम्मा मैले लिने होइन, सरकारले लिनुपर्छ। मैले त बाटो देखाइदिएको यस्तो हुँदैछ भनेर। मान्छे किन झुन्डिएर मर्न थाले?
मान्छे त उचाल्नु भयो नि तपाईँले,
होइन, मान्छे मैले उचालेको नि, मान्छेलाई बाटो देखाइदिएको,
आँखा खोलिदिएको तपाईँले,
मैले आँखा खोलिदिएको, तस्करहरूले यसरी सके। मलाई पक्रिनु भन्दा ललिता निवास उ त्यो अहिले आयो त बाल मन्दिरको, तिनीहरूलाई पक्रिनु नि।
पक्राउ पुर्जी जारी भएको छ।
अहिले खोइ त पक्रेको र नपक्रिने भइसक्यो त। किन नपक्रिने? पक्रापुर्जी आएर लिएर आएर लैजाउ न दुर्गा प्रसाईलाई पनि। फोकटमा पक्रिन्छु भनेर चाहिँ मैले कसैको ब्याङ्क फुटाउन गएको छु? म जसलाई अन्याय पऱ्यो त्यो भयो।
होइन, तपाईँलाई पक्राउ गर्यो भने त तिम्रा बाउहरूसँग मेरो सिधा कुरा हुन्छ भन्नुहुन्छ नि तपाईँले।
होइन, त्यो त अब त्यो आफ्नो ठाउँमा छ, त्यो त भइहाल्छ नि, त्यो ठुलो कुरो होइन। मैले भने त म चलाउन जाँदिनँ, म कसैका ब्याङ्क फोड्न पनि जाँदिनँ, ब्याङ्क तोड्न पनि जाँदिनँ, मलाई तोड्न जानु पनि छैन। तर जसलाई अन्याय परेको छ त्यो जान्छ, त्यसले तोड्छ।
त्यसले तोड्छ।
एउटा अब तपाईँलाई एउटा कुरो म भन्छु, घर भनेको के हो? मान्छेको सपना हो नि। त्यो घरमा के हुन्छ, तपाईँको श्रीमती, तपाईँको बुवा आमा, बुढो भएको बुवा आमा, तपाईँको छोराछोरी बसेको हुन्छ।
हो।
त्यो घरै लिलाम गरेर सबैलाई फुटपाथमा निकालिदिएपछि नि त्यसको दायित्व सरकारको हो कि होइन? सरकारले केही गर्नुपर्छ कि पर्दैन? है अहिले नगर, व्यापार छैन, व्यवसाय छैन, हाम्रो देशका युवा सबै पलायन भए होइन, एयरपोर्टमा जानेको ताती त्यस्तै छ होइन। देश कमसेकम एउटा समय दिउँ, जानेर ऋणले नजानेर ऋणले नेपाली नागरिकहरूले यिनलाई बचाउँ भनेर सरकार बोल्नुपर्छ कि दुर्गा प्रसाईको टाउकोमा हाल्नुपर्छ? हाल्नु नि त, हाल्नु न, केही हुँदैन।
तपाईँको टाउकोमा हाल्यो भने के हुन्छ?
मलाई धेरै धेरै लगेर कति दिन छुट्ला? 25 दिन होइन, अनि 26 दिनमा छुट्छु, सिओका घर घरमा गइहाल्छु नि। सिओका स्वास्नीको अगाडि राखेर कुरा गरिन्छ सिओलाई, ब्याङ्कका सिओलाई। कहाँ कहाँ लठेतन्त्र यिनीहरू, यस्ता कुरा छोडिदिउँ न।
एनआइसी ब्याङ्कसँग तपाईँको कुरा मिलिसक्यो भन्ने छ, यो के हो ल भन्नुहोस्।
एनआइसी ब्याङ्कसँग के को कुरा मिल्नु, मेरो कोसँग कुरा मिल्नु, किन मिल्नु?
एनआइसी ब्याङ्क
मैले एउटा कुरा ब्याङ्कर्स एसोसिएसनको सिओलाई पनि म के भन्छु भने, मेरो विषयमा तपाईँले मुद्दा हाल्नुभयो भने तपाईँलाई भारी पर्ला। होइन, म यहीँबाट भन्छु, किनभने नचलाउनुहोस्। तपाईँ एउटा जागिरे हो, जागिर खानुहोस्। तपाईँको ब्याङ्क फुट्यो होला, फुटायो होला अन्याय परेकाले, मान्छेका घरमा लास सुनिएका छन्, भात खान पाएका छैनन्, डिप्रेसनको शिकार भएर हिँडेका छन्, होइन? कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँहरूले गरेका कमी कमजोरी अब निस्किँदै जान्छन्। मैले बाल मन्दिरको कुरा उठाउँदा कसैले त्यहाँ पत्याएको थिएनन् होइन?
पत्याए थिएनन् त्यति बेला।
के रहेछ बाल मन्दिर? बाल मन्दिर होइन मात्रै होइन, अरू यहाँ मसँग छन्, 8वटा स्कुल खाएको छ, धेरै छन्।
अरू धेरै छन् तपाईँसँग।
महेन्द्र मन्जिल भन्ने कहाँ छ? महेन्द्र मन्जिल भन्ने स्कुल विशाल ग्रुपले खाएको छ, त्यस्तालाई खोज न।
ब्याङ्क लुट्या छ 1 रुपियाँ पैसा
अहिले हामीले हिजो आज जे देखिराखेका छौँ, ब्याङ्क तथा वित्तीय संस्थामाथि दिन प्रतिदिन आक्रमण भइराखेको छ भनेपछि तपाईँको भूमिका छैन, तपाईँको हात छैन भने हजारौँ दुर्गा प्रसाई जन्मिसके त्यसो भए
जन्मिसके सबैको एक घर एक दुर्गा प्रसाई एक नेपाली झन्डा
कार्यान्वयनमा आइसक्यो।
आइसक्यो। यो कसले ल्याएको त? यिनीहरूले ल्याएको होइन, मैले ल्याएको हो।
त्यो त तपाईँको फर्मुला हो त्यो।
हो, यो फर्मुला होइन। यो देश चलाउन गणतन्त्र ल्याएर 17,000 मान्छे मरेर शहीद भएर 28 सालमा हाम्रा हजुरबुवाहरू काटिएर 46 सालमा त्यत्रो मान्छे मरेर 62 63मा त्यत्रो मान्छे मरेर जनयुद्ध भएर खरबौँका सम्पत्ति बमबार्डिङले ध्वस्त बनाएर पचासौँ हजार घाइते भएर आज ल्याएर दिएको गणतन्त्रमा सबैजनाले देश छोडेर हिँड्नुपर्ने बनाएपछि मान्छे फर्किँदैनन्। अनि यिनीहरू चाहिँ ब्याङ्क खोलेर एसीमा बसेर खाने मारे, दुबईमा बसेर नेपाल चलाउने, सिङ्गापुरमा बसेर मारे नेपाल चलाउने, अनि मेरो नेपाली दाजुभाइ मर्ने,
त्यो हुन दिनुहुन्न है तपाईँ।
यो कुनै हालतमा हुँदैन। This is a impossible subject, यो हुँदैन। सबै दुर्गा प्रसाई भइसक्यो, मलाई लगेर तुन्छन्, लैजाऊ,
बेला बेला इङ्ग्लिस पनि बोल्नुहुन्छ है।
यति हो मेरो। तपाईँलाई म भनौँ, ल तपाईँ आफै भन्नुहोस् त, मेरो ठाउँमा भएदेखि के भन्नुहुन्छ? तपाईँलाई यो पीडा पऱ्यो भने के गर्नुहुन्छ?
विस्फोट त हुन्छ नै,
हो, त्यसले गर्दाखेरि बेलैमा सरकारले सजग भएर यो गर है कन्ट्रोल।
मर्नुभन्दा बौलाउनु निको भयो होइन।
हो, त्यही हो परिणाम। एकछिन, अब देशभरि नि झन्डै झन्डै 4000 शाखा छन्, कति ठाउँ रोक्छन् यिनीहरूले? कति ठाउँ रोक्छन्?
कति मान्छे समाउँछन्?
कति मान्छे समाउँछन्? यिनीहरूको जेलको क्षमता जम्मा 12,000, 28,000 थुनिया छ, 70,000 त ब्ल्याक लिस्टमा मात्रै छन् चेकमा। अहिले दैनिक 400 जना पर्दैछन् दिनमा ब्ल्याक लिस्टमा। तपाईँले एउटा कुरो के बुझ्नु भएको छ थाहा छ? निर्माण व्यवसायी ठेकदारहरू छन् नि, निर्माण व्यवसायीहरूको पैसा 70 अर्ब रुपियाँ दिएको छैन। तिनीहरू ब्ल्याक लिस्टमा परेका छन्। अब तिनीहरू पनि जान्छन् ब्याङ्क फुटाउन। अब धितो लिलाम गरेपछि जानु परेन, सरकार पैसा नदिने। बुझ्नुभयो कुरो? के के गर्न मन लाग्छ गर भनिदिनुहोस्। जुत्ता काण्ड लाउँछन् कि के काण्ड लाउँछन् कि लाउँ, ब्याङ्क काण्ड लाउँछन् कि लाउँ,
जे काण्ड लाइन दुर्गा प्रसाईको एउटा भुत्ला झर्नेवाला छैन।
छैन। के गर्नु लगेर भनेको मलाई, मैले बलात्कार गरेको होइन, मैले सहकारी ठगेको होइन, मैले भने त मैले ब्याङ्क ठगेको छैन। मेरो एफिलिएसन आयो, अब विद्यार्थी पढाएर कुरु कुरु पैसा तिर्छु, 10 वर्षको ठाउँमा 20 वर्ष लाग्छ तिर्छु, तिर्दिनँ भनेको छैन। मैले त जसले तिर्न सक्दैन गरिबको त्यसको तिर्दी बिना गरिदिउँ होइन। तिर्न ठुलो लोन भएको मान्छे 20 लाखदेखि माथिको मान्छेलाई 20-25 वर्ष समय दिउँ, घर लिलाम नगरौँ, फुटपाथमा आउन नदिउँ, मर्न नदिउँ भनेको न हो।
मर्न नदिउँ। अहिले संसदमा दुईटा नेता बीच निकै ठुलो टकराव चलिरहेको छ, रवि लामिछाने र गगन थापा बीच। यो टकरावलाई कसरी लिनु भएको छ तपाईँले?
यो एकदम मजाको भएको छ
मजा आयो हेर्नलाई?
होइन, एकदम मजा भएको छ। रवि लामिछाने जुन भन्नुहुन्छ नि, उहाँ आफू सिधा कुरा चलाएर त्यस्ता च्यानल खोल्नु पनि म 50वटा खोलिदिन्छु,
तपाईँ त 50 भन्दा पनि बढी खोल्न सक्नुहुन्छ।
सक्छु। तलब दिएर आज एउटा समाचार सुनेको थिएँ, उहाँले राखेको सिओ छ नि, तलब नपाएर निस्क्यो अरे। उहाँले के भन्नुहुन्थ्यो, म आफै अमेरिका गएर बित्तातमा पम्फलेट टाँसेर तपाईँहरूलाई ल्याउँछु भनेर भने होइन,
चुनावको बेलामा प्रचार गर्नुभयो उहाँले।
प्रचार गरे होइन। अनि त्यहाँबाट चाहिँ 100 जनालाई जागिर दिन्छु भनेको होइन, एकजनालाई जागिर दिएको त्यो पनि तलब दिएको रहन्छ। हामीले त 5,000 तलब दिएको छौ, महिनाको 22 लाखसम्म खुवाउँछौँ तलब।
22 लाख तलब खुवाउनुहुन्छ।
एउटा 18,000, 15,500देखि 22 लाखसम्म तलब खुवाउने छोरो हो यो।
22 लाख तलब एकजनाले खान्छ एक महिनामा बिएनसीमा।
खाने मान्छे छन् मसँग, खाने मान्छे छन्।
बाबा,
कस्तो खालको कुरा हेर्नुहुन्छ। पहिला 40 लाखसम्म खाने थियो एकजना मुटुको डाक्टर,
कति करोड तलब खुवाउनुहुन्छ महिनामा?
14 करोड रुपियाँ तलब खुवाउँथ्यो।
14 करोड तलब।
ल मेरो स्टाफ निस्क्यौँ त बाटामा तलब पाएन भनेर, राजीनामा दिउँ त एकजनाले तलब पाइनँ भनेर, के कुरा हेर्नुहुन्छ हौ तपाईँको? त्यसले गर्दाखेरि तपाईँको एकजना मान्छेलाई काम दिन नसक्ने,
तपाईँको हिम्मतलाई त मान्नै पर्छ है फेरि।
एकजना मान्छे काम नदिने, एउटा मान्छेलाई सिओ राखेको त्यो गर्ने, अनि गगनको जुवारी त चल्ने भइगयो नि। अनि हेर्नु न,
होइन, आजको दिनमा गगन थापा ठिकै रवि लामिछाने
सहकारीको काण्डमा सहकारी काण्डमा रविले गगनले उठाएको कुरा ठिक हो।
त्यो काण्डमा फस्छन् रवि?
तपाईँले रविको त मन्त्री गइसक्दाखेरि फस्ने हो नि त, ऊ त कि उसले देश छोड्नुपर्छ कि फस्नुपर्छ,
मन्त्री पद गयो भने कि रविले देश छोड्छन् कि जेल जान्छन्?
जानैपर्छ पक्का हो।
पक्का हो यो?
कति दिन शक्तिको आडमा मात्र
जेल जाने आधार के के छन् ल भन्नुहोस्। रवि लामिछाने के कारणले जेल जान्छन्?
होइन। उहाँको के छ भन्दाखेरि उहाँले जुन बरु मैले ऋण लिएको थियो म तिर्छु भनेर भनेको भए हुन्थ्यो नि, तर त्यो जुन खोजबिन भयो नि त, ऋण लिएको पनि देखियो, आवेदन दिएको पनि देखियो। ऋणको लागि त एप्लाई गर्नुपर्छ नि, निवेदन एप्लाई गरेको त्यसमा फलानुको छोरा फलानुको नाति होइन फलानु छान लामिछाने भनेर आफै साइन गरेको छ होइन। अहिले गृहमन्त्री भयो, गृहमन्त्री नै भनेर त्यहाँ अनि त्यहाँबाट साइन गर्थे नि, स्टाम्पै हान्न बेर लाउँदैन थिए। अब त रवि लामिछानेले अलिक दिन के भन्छन् दादा, यो सब कहाँ प्रमाण हो, क्यासै लिएर आऊ न अनि देखाऊ भनेर भन्न बेर लाउँदैन
भनेपछि रवि लामिछाने कच्चा खेलाडी रहेछन्, त्यो देखियो हो।
होइन। रवि लामिछाने खेलाडी नै होइन नि,
खेलाडी नै होइन, दुर्गा प्रसाईको नजरमा उनी खेलाडी नै होइन।
खेलाडी नै होइन, खेलाडीले यस्तो काम गर्दैन। त्यही भएर जान्दिनँ जान्दिनँ भन्दो रहेछ, थिच्ने बेला थिच्ने, साइन गर्ने। बिचरा के हो, अर्काले लेखिदिएको स्क्रिप्ट सुन्नुहोस् है कथा, अर्काले लेखिदिएको कथा दिनभरि रिहर्सल गरेर बेलुका कनी कनी थर्काउने मान्छेको के कुरा गर्नुहुन्छ तपाईँ? अर्काले लेखिदिएको कथा होइन त्यो बनाएको, अनि त्यहाँबाट अगाडिपट्टि त्यो के भन्छ प्राउन्टरमा हेरेर, टेलिप्राउन्टरमा हेरेर अनि अर्काको उछित्तो काटेको कि साथीको, अहिले संसारले काट्दै फेसबुक खोलिसक्नु छैन, कता बाख्राको पाठो जस्तो देखिन्छ, कताको नाक यस्तो देखिन्छ, कताको चुच्चो देखिन्छ, कताको त्यो देखिन्छ, सब
टेलिप्रम्प्टरमा हेरेर। भनेपछि रवि लामिछाने जसले भगवान बनाए उनीहरूले सिद्ध्याए,
उनीहरूले सिद्ध्याए।
उनको राजनीति भविष्य छैन,
अनि पार्टी नै सिद्धिएन,
अब राष्ट्र पराउँदैन,
रासपा सकिएन, कहाँ छ रासपा अब?
सहकारी काण्डले पार्टी नै सकियो त्यसो भए।
त्यहाँ त्यति मात्रै हो नि त, रविलाई त्यो जुन रासपामा अरू 7-8 जना छन्,
अरू पनि छन्। अब यो गगन र रविको रेस्लिङमा कसले जित्ला जस्तो लाग्छ तपाईँलाई?
गगनले जित्छ, जित्छ जित्छ, गगनले जित्छ।
जित्छ है?
प्रमाण सबै मलाई अस्ति गगनजीले वाट्सएपमा पठाइदिएको थियो।
ए कुरा भयो गगनको तपाईँको?
मेरो कुरा भयो यो के हो, तपाईँले खेदै खेदै गर्नुहुँदैछ, तपाईँलाई पनि बाख्राको इल्जाम छ होइन, के हो यो बाख्रा भनेको कि मलाई नढाटी भन्नु त भनेर भनेको होइन, पहिला त गरेको दाइ बाख्रामा घाटा भयो होइन, तर अब जे हो भइहाल्यो, मैले त लिएको गरेको मैले स्वीकारेँ होइन, तर उसले त लिएर पनि स्वीकार्दैन यार, ऊ फस्यो नि रवि लामिछाने, बरु मैले यो लिएको हो, ऋण त लिन पाइन्छ नि त
यो छानबिन समितिदेखि रवि लामिछाने डराउनुका कारण के हुन सक्छन्?
होइन। पहिला उसले सबै ढाँट्दै गयो, होइन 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 भन्यो। ल एउटा कुरो कि
छानबिन समितिले हो
हो भन्दै ल्यायो,
भनिदिन्छ, बन्यो भने छानबिन समिति बन्यो भने हो भन्ने आउँछ, आउँछ है, त्यही भएर डरा हुन्।
हो नै आउँछ नि, आउँछ, ड्राइभर डराएको। उसलाई अहिले केपी ओली प्रचण्ड कोहीसँग विश्वास छैन, बेकार गरेर फँसे जस्तो भएको छ।
भनेपछि केपी ओली र प्रचण्डले उनको संरक्षण गरे जस्तो, उनलाई माया गरे जस्तो गरेर उनलाई सिद्ध्याउँदैछन् घाँटी नै छोडेर, होइन त?
उसलाई घोप्टो पारेर लात्ताले हानेको हानिछन्, सिधैसके।
सिद्ध्याएर मात्रै छोड्छन्,
के कुरा हेर्नुहुन्छ रवि लामिछाने अब बाटोमा हिँड्नलाई के भन्छन्, पहिला रवि लामिछाने भन्थ्यो, अहिले ठग भन्छ, अनि जबले त्यसै गर्दै भन्छन्।
त्यसो भन्छन् है।
अनि त्यहाँ फेसबुकमा हेर्नु भएन। एउटा कुरा के भने प्रचण्डलाई किन सबैभन्दा बढी गाली गर्छन्? जसलाई सबैभन्दा बढी आश गरेको हुन्छ नि त्यसले कति छाडेपछि त्यसलाई गाली गर्छन्। त्यस प्रचण्ड यो कुनै पनि पार्टीले काम नदिएपछि जनताको ठुलो आश रवि लामिछानेमा थियो, रवि लामिछाने पनि त्यो निस्केपछि नि यो के यही यो त झन् उ रहेछ भनेर अनि त्यहाँबाट अरू भए नभएका जम्मै खनिन थाले। ल हेर्नुहोस् त,
रवि लामिछाने अब भाग्ने तयारीमा छन् होइन?
अब नभाग्दाखेरि त उपाय छैन। मैले सुनेको अब 10,000 सुद्धा लिन थाले अरे,
ए 10,000 घुस खान थाले रविले, यस्तो त होइन होला।
त्यसो भन्छन्। अब खै
रवि र जीवीको कनेक्सन, तपाईँले अधिकार दियो 7 दिनभित्र ल्याइदिन्छु भनेर भन्नुभएको थियो, तर उहाँ शक्तिशाली गृहमन्त्री बन्नुभयो, उहाँले ल्याउन सक्नु भएन, 2 महिना बितिसक्यो।
ल्याउँदैन उनीहरूले, ल्याउँदैन। यस्तो छ नि त, जीबी राई भनेको एमालेको मान्छे हो, कनेक्सन उताबाट छ, बालकोटबाट।
ए
जीबी यहाँ आउने बित्तिकै रवि लामिछानेको नाम बोल्छन्, अनि रवि लामिछाने र जीबी सँगै जेल बस्छन्। जीबीले के भन्छ थाहा छ? ए म मात्रै बस्ने, तँ चाहिँ साथी चाहिँदैन भनेर लगेर कोचिहाल्छ।
त्यही भएर ल्याउँदैनन्।
भनेपछि जीबी राईलाई रवि लामिछानेले नै जोगाएर राखेका छन्।
केपी ओलीलाई अहिले सबैभन्दा गाँडो
को
एउटा रवि लामिछाने थियो, सकिहाले, अर्को म, बुझ्नुभयो?
भने पछाडि ओलीले अब सिद्ध्याउने पालो तपाईँको होइन? सक्छन् सिद्ध्याउन सक्छन् तपाईँलाई?
तर मेरो केही पनि छैन, कहाँबाट सिद्ध्याउनु? अनि मैले केही गरेको छैन, के सिद्ध्याउनु?
राज्य सत्ताको दुरुपयोग गरेर त सक्दा रहेछ नि त। आज निकोलस भुसाललाई नै सिद्ध्याइसकेका थिए, तपाईँ नगएको भए सायद उनी छुट्दैन थिए।
निकोलसलाई त हेर्नुहोस्, आज सिधैसकेको थियो, भाग्यले बाँचे।
उनी त भाग्यले बाँचे, त्यो पनि दुर्गा प्रसाईको भाग्यले उनी बाँचे।
म धन्न आज आएछु, म आज नआएर भोलि आएको थिएँ भने त्यो लागु औषधमा म्याद थपेर अनि 90 दिन हिरासतमा राखेर अनि त्यहाँबाट पूर्वपक्षको लागि थुटामा राख्थेँ।
हो।
त्यो प्लान हो नि त। आज त्यो गरेर भोलि कोर्टको खल्तीमा नि अर्कोपल्ट जाँदाखेरि त्यो अदालतमा जाँदा दसी प्रमाण सहित यति यति पोको हालिदिएर नि, अनि त्यो माटै हाल्दै पनि त रोनासमा गएर आउँदा ओर्दा त केटो त अनि 2 वर्ष बसिगयो नि काठमाडौँ जिल्ला अदालतमा।
तपाईँलाई पनि त्यसै गर्न सक्दैनन् यिनीहरूले?
मलाई त गाह्रो छ, म त त्यसरी पक्रिने भयो भने खडातुडु लुगा खोलिदिने हो, नाङ्गै जाने होला माथि के छ भनेर। मैले त्यस्तो चिजै खाँदिनँ, मैले देखेको पनि छैन आजसम्म। गाँजा, हिरोइन यस्तो के भन्छ नि ड्रग्सहरू, चरेस, अफिम केही पनि देखेको छैन, देखेकै छैन।
देखेकै छैन तपाईँ यस्तो मान्छेले?
मैले देखेको छैन, रियल देखेको छैन त्यो चाहिँ।
ए,